गुड मर्निङ साथीहरू, अहिले चाहिँ भने म धरान आइसकेको छु। कहाँ आइसकेँ भन्नुहुन्छ भने चाहिँ शुभ गुन्युचोलो तथा शुभ छेवर कार्यक्रममा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ अहिले कल्याण चोकमा आइसकेको छु म। लु जाउँ फुपूहरू, दाजुहरू आउनु। ल यता यस्तो छ, हामी जाँदैछौँ। हेलो, नमस्ते, नमस्ते भाग्यमानी हुनु काका, नमस्ते फुपू, नमस्ते फुपा, नमस्ते काकी, नमस्ते, अनि सबै नमस्ते, नमस्ते, नमस्ते फुपू, नमस्ते।
अनि तँ चिन्दिनस्? अनि युट्युब त हेर्छस् त उहाँ।
ए हो, अब चाहिँ चिने। अनि के यहाँनिर यस्तो छ है, हाम्रो किराँती संस्कार अनुसार चाहिँ यहाँनिर धमाधम हुँदै रहेछ। ओ अरे, म 63 पुगिसकेँ नि काका। किबी त मलाई त थुप्रो चाहिन्छ, 50-60 केजी चाहिन्छ। तर कसरी दिनुहुन्छ?
त्यो त ऊ सकिला र उता काकालाई सोध्नु, म त गएर हेर्ने।
हाम्रो त्यहाँ त 150 छ अहिले बजारमा।
हेर्ने मात्रै हो।
150ले हो भने 60-70 केजी ढ्याक्कै पठाइदिँदा हुन्छ।
नटिप्ने, अलिक पछाडि टिप्ने भन्ने कुरा भएको छ।
हेलो, हेलो भाइ, यता हेर, नमस्ते। ल, आज चाहिँ गुन्युचोली र छेवर, दिदी भाइ होइन, दिदी भाइको चाहिँ एकै दिनमा। के अरे नानी, के भयो? के भन्दैछ नानीले?
ए, टिका लाउने कतिजना भन्छ र नि।
ए।
पाँचजना मात्रै भन्दैछ।
ए, उसलाई उ भयो, अल्छी लाग्यो। सरस्वती राईको भनेको त हो कि, बिजुमा बिजुमा भन्थ्यो, भरे त सरस्वती ऊ पो रहेछ। यता हो खानेकुरा चाहिँ। कान्छी कहाँ छ बिदा गर्नु? ए, म त है अब कतिखेर। नमस्ते है, नमस्ते।
राम्रो भर्खर आएको मान्छे।
गाडी छुटेर, दुइटै गाडी छुटेर इटहरीसम्म आएँ, अनिखेर फेरि यता इटहरीदेखि आएको।
भर्खर आइपुग्यो कि अघि?
भर्खर आइपुगेको। लुगा फोटो यहाँ पनि पज गरिदिनु ल, यहाँ यो भिडियो राखेको छ, भिडियो म भरे मिलाउँछु। फोटो खिच्दा यहाँ यसरी खिचिदिनु ल, फोटो भिडियो एकैचोटि हुन्छ। ए, हुन्छ, हुन्छ, होइन, ठिक छ। कतिजनाले टिका लगाइदिनु पर्ने तिमीलाई भन त? कतिजनाले लगाइदिनु पर्ने भन त? तिमीलाई यति मात्रै चिन्ने हो त। अनि नाम के हो भन त?
आउनु भएन पर्सै।
ल, तिमीलाई यता हेर त नानी। फुलहरू दिँदैन रहेछ। आमा बाबाले भने तिमीलाई है।
मम्मी, कतिखेर बुझाउँछ? अनि मे हेर्नुहोस् मम्मी। मम्मी, मम्मी,
मम्मी। यता, यता, यता। कतिजना भयो टिका लगाउने, हँ? तिनजना? यता आऊ, छोरा। मलाई चिन्यौ? को हो? जेमा। लु, नानी। नमस्ते। सक्यो।
फोटो खिच्नु।
हँ? फोटो खिच्नु? ल, यहाँनिर बस्छु। दुईजना बिचमा। अब यतापट्टि जान्छु। उता जान्छु हामी।
हात धोएन।
यताबाट आऊ,
बस्नु बस्नु त्यहीँ एकछिन।
आउनु यहाँ, यता हेर, उता हेर त बहिनी, उता हेर।
यता।
भयो
त्यति गर्दै हात गल्दो रहेछ।
त्यतिकै। साथीहरू अब मैले चाहिँ भने टिका लगाइसकेको छु। अब यता खानातर्फ जाँदैछु है। खाना अघि नै भयो। आयो अन्त ठिक छ, ठिक छ। भोक अब फुपूहरू पनि आउनु भएको रहेछ। सबैजनालाई सेवा सेवा, काकी सेवा, फुपू नमस्ते, सेवा फुपू नमस्ते। अन्त हजुर यतादेखि भाइ भाकु गरेको
आफै पस्किनु पर्ने। धेरै एक थाल लगेर भएर फ्याँकिदियो भने कति खाने हो कति भुँडीले थाहै पाउँदैन। ए पुलाउ खाने के भात होइन।
उहाँ पनि होला।
बोजू यता पुलाउ आफै पस्किनु पर्छ के यहाँ त।
यता आउनुहोस् न, म पस्किदिउँ कि?
कति खानुहुन्छ आफ्नो अड्कलले?
ऊबाट कुमा लाउजाउ भयो नखाने। लु जाउँ अब यता बसेर खाने। तिमी खाँदैनौ?
म त अघि खाएको।
फेरि खाऊ न।
के को खान्छ हौ आमामा, बिहानदेखिको दुईचोटि भइसक्यो खाएको।
हुन्छ। यहाँ कोही आउँछन् है फेरि।
तिनजना आउनुहुन्छ, अटिहाल्छु नि।
ए अँ हुन्छ हुन्छ। ए थुप्रो ठाउँ छ। फोटो पनि खिच्देऊ ओइ कहाँ
ल।
काम ल।
हस्।
भगवान् चाहिँ।
अब दिदी भन्नुपर्छ, के भन्नुपर्छ?
हाम्रो सानो छ
कुन त यहाँ तपाईँहरूकै साइन लाग्छ होला।
फुपू।
फुपू ए हाम्रो काकी सासू,
ए भनेपछि के भन्नुपर्छ है मैले?
तपाईँहरू कुटुम्बे रे हामी।
अँ लु भयो भयो।
हो है।
मिना बोजूलाई माग्नु हो।
ल साथीहरू हामी चाहिँ यसरी खाना खाँदैछौँ है, गम कि गम।
गम गम खाँदै।
ल ए काका, उता काका।
होइन, काका पनि लिनुहुन्छ होला। कहाँ छिर्नुभयो काका चाहिँ? ए पाटा नछुट्नु है।
ए ल
पहिले फर्स्टै
उहाँ मगाएको छु मैले।
अँ ल यसरी हामी चाहिँ अब खाना खाँदैछौँ है साथीहरू।
ए उहाँ दुइटा अरे। 100 लिएर
अँ सबैजना हामी चाहिँ खानै खाने परेछौँ यहाँ है। भाइ र बहिनीको छेवरमा अब यो हड्डी टोक्ने भएको चाहिँ अहिले चाहिँ आफन्तहरू आउनेको लस्कर छ साथीहरू। हजुरको नाम चाहिँ?
अस्ति एकचोटि भन्नुहुँदै थियो दुर्गा राई, अनि दुर्गा राई तिम्मा हो घर भन्नु।
ए दुर्गा राई, दुर्गा हजुर। मेरो भोचुरो भनेको थिएँ मैले, दिल्पा। ए हामी टिकटकको साथीहरू रहेछौँ त्यसो भए।
तपाईँ बिर्सेँ होइन, साथी हो क्या झापा। एकचोटि त्यो के खन्तीहरू गर्नुभएको थिएन, दिनुभएको थियो, आउनुभएको।
हजुर। ए हजुर हजुर हजुर।
तर म चिन्नु चाहिँ चिन्थेँ कि अहिले चाहिँ नयाँ आइडीमा हुनुहुन्न कि के हो?
ए तपाईँको नयाँ आइडी छ? मेरो त त्यही आइडी हो है, यसो फलो गर्नुहोस् न।
होइन, मेरो चलेन कि त्यो सार्नै आएन र अर्को मोबाइलमा त सेटै भएन।
हजुर। ए मेरो सरी।
अनि नयाँ
ए कतिखेर आउनुभएको काकी? काका आउनु भइसकेछ। आलु पारे जिन्दगी काका। अर्ग्यानिक बदाम चाहिँ होइन है काका।
कस्तो होइन
यहाँ लिएर चाहिँ अनि के के हाल्नुहोस्, कहाँ अर्ग्यानिक हुन्छ?
अर्ग्यानिक।
अर्ग्यानिक के अरे? ए सोल्टीहरूलाई त हराउने हो त आज त, सोल्टीहरू हो नि त, हामी त मावली हो नि, होइन? हो नि फुपा, फुपा फुपा पो त मेरो त तपाईँ त। ए दिदी यता यता गरिहाल्छु क्या।
होलसेलमा हो, होलसेल होलसेल हामीले सकियो।
होलसेलमा नमस्ते
भयो होलसेलमा सकियो।
सब्जी लाने गर न, कस्तो अल्छेनी हौ।
सिट चाहिँ यहाँ लिएन।
कस्तो अल्छेनी।
भाउजूकै खाइ रहेछ।
अँ भाउजूकै काकीकै भाइ पर्ने रहेछ।
ए।
अनि अनि तपाईँ त तपाईँको भतिज नै हो भने त मेरो त साइनोले त के पो पढ्छौँ हामी भन्नुभयो उहाँले नै होइन। अनि मामा नि भन्नुभयो काकाले, ए म त अघिदेखि भाइ दिइराखेको रहेछु ल है मामा नमस्ते भनेको, पदम काका थोरै हाँसेको होइन, गाइसले गर्छ भनेर हँसाएर।
कति हौ लु?
आज आएको
यो चाहिँ सबै आफन्तहरू भेट भएर चाहिँ गफ भइरहेको छ गाइजहरू सबैजना। मेरो बहिनी के गर्दैछ यहाँ?
कुरा लागिहाल्यो है त्यहाँबाट। अनेक नगरेर तर दिदी मात्रै हुनुहुन्थ्यो। बिजुली चम्किँदा तर्सिन्छ भन्थ्यो नि होइन।
तर हजुर हजुर
अहिलेको त्यो उखान चाहिँ के भएको छ भन्दाखेरि नि,
हजुर।
स्वास्नीको कुटा खाएको लोग्ने चुरा बज्दा तर्सिन्छ भन्छ क्या।
ए तपाईँले यो चाहिँ अहिलेको चाहिँ लेख्नुभएको छ?
अहिलेको चाहिँ अलिक जोड्नु मलाई अलिक अलिक लाज लाग्यो क्या, त्यो भएर त्यो चाहिँ जोडेको छुइनँ। तर त्यो चाहिँ मिलाएर त्यसरी बुझ्नुपर्छ क्या।
ए मिलाएर त्यस्तो बुझ्छ?
समय समय सापेक्ष हुन्छ नि त।
हजुर हजुर हो,
अहिलेकोले औल्टो भनेकै बुझ्दैन होइन।
बुझ्दैन कतिले। हजुर कतिले पो बुझ्छ।
अनि त्यसले धेरैले बुझ्दैन उल्टो भनेको, यो हाम्रो पुस्ताले मात्रै
हजुर हजुर।
सबैलाई आशीर्वाद।
बुझ्छ।
ए भाउजू पनि हुँदो रहेछ। तर सबैलाई आशीर्वाद त भाउजू पनि हुँदो रहेछ, गाह्रो भइगयो नि। होलसेलमा आशीर्वाद भन्नु त भाउजू पनि गाह्रो भइगयो नि।
यी पकायो खायो त्यस्तै छ मामा, पकायो खायो।
पकायो खायो।
यो मङ्सिर बिहा र गुन्युचोला छेवरले नै सकिने पऱ्यो,
आयो
घरमा पकाउनै परेन, राम्रै हो त त्यो।
पकाउनै परेन हेर्नु।
उब्रियो नि घरको चाहिँ होइन,
आधी मङ्सिर त घरमा पकाउनै परेन हौ मामाजी।
त्यही त राम्रै हो त नि।
हात्ती गैँटा बोको चलो, भाँडा मोल्नु परेन।
पऱ्यो ग्यास फारो है, साबुन फारो।
साह्रै हँसाउँछ हाम्रो बबिताले,
मामा त्यसो पो आयो मामा।
हजुर हो
बाजे बोजू बाबामा जति गइँदैन हो।
र।
हिम्मत हारिसकेको।
ल अहिले सुगर पड्किन्छ, प्रेसर, अब त्यस्तै छ, भिर परै जानु पर्दैन होइन मामाजी?
म त 85 वर्षसम्म त कामै गर्छु भन्दैछु
ल
आया
होइन, काम गर्ने भिरहरू त त्यो पनि ठिकै छ, हिक्मत हार्नुहुन्न रहेछ।
आया।
अनि यसो त्यहाँ त्यो फलाना मऱ्यो अरे भनौँ, ढलो अरे भनौँ, भिर परामा जानुपर्छ त?
होइन। एकपल्ट चाहिँ हो क्या,
बिस्तारमै ढलेको ढलेको अनि त्यो के हो त?
केले ढलो भन्दाखेरि पेसाले ढलो होइन।
प्रेसरले सुगर नखाउ पनि सकिँदैन, खाउ पनि
एकपल्ट चाहिँ साह्रो म ढक भएको क्या। ठ्याक्कै एउटा पत्रिका हेर्दै थिएँ होइन, लाई चाहिँ श्रद्धाञ्जली लेखिरहेको रहेछ क्या।
ला कसले?
ए बाबा को मरेको थियो, कहाँ मरेको थियो होइन, ठ्याक्कै मेरो जन्ममिति हौ क्या।
हुन्छ नि। अब
बाबा साहब
मोबाइल
तपाईँको आयु बढेछ
पिस बनायो होला नि, तर अब कता
कसम हौ,
साँच्चै पनि होला।
मोबाइल पनि थिच्यो होला होइन त्यो मोबाइल।
होइन हौ, पत्रिकामै के त्यतिखेर मोबाइल चाहिँ थिएन त्यतिखेर, रियलमै हो के।
ए त्यस्तो रियलै त्यस्तो मामा
म बेहोस क्या,
अचम्मै भइहालेछ हौ।
नाम त बेग्लै थियो,
त्यसमा मात्रै जन्मदिन ट्याक्कै मिल्यो है मामा।
ल साथीहरू, आजको गुन्युचोली छेवार चाहिँ
जन्ममिति ठ्याक्कै मिलेको
हजुर
एकदमै रमाइलो भइरहेको छ। मेरो हँसाउने दिदी एकदमै हँसाउनुहुन्छ यी दिदीले चाहिँ पहिलादेखि नै, अहिले मात्रै होइन कि
पहिल्यैदेखि है।
पहिल्यैदेखिको।
बसेको बानी
हाम्रो गुरु यता हेर नानु छो बहिनी,
माम खानु नामै आउँदैन
मभन्दा 10 वर्षै कान्छो नि भाइ।
गुन्युचोली गुन्युचोली आज दिएको।
फेरि, अर्कै ध्यानमा छ म।
खै भाइ चाहिँ?
के पो थियो नाम त?
ओ हाम्रो छोरा आइपुग्यो नायुमा।
नायुमा। नायु
यहाँ हाम्रो चुङ्कुको छोरा,
यत्रो भइसक्यो,
हो र, चुङ्गोको छोरा हो र, होइन होला?
अनि चुङ्कुको छोरा ए हेलो, ऊ चाहिँ बाठो रहेछ, दिदीभन्दा बाठो।
बाठो छ। यी यता फेरि कम बाटो छैन आमै, 101 छन् जमानामा बाठो होइन न मामै।
अँ लु ल खाना चाहिँ यस्तो छ है।
ल खानु खानु,
ल लु खानुहोस् है खानुहोस्। फुपा अलिक धेर खानु न फुपा, कम भएन, कम भएन हो र।
मासु खाने
मासु खाने यति बस्यौ
धान चाहिँ अब यहाँ बोजू जानुभयो नि त नि, ठाउँ त खाली भयो।
भान्सामा अन्त। ए अँ ठिक छ ठिक छ, पालो गर्दै गर्दै लु।
गाजो छोरी
कति पिस बोजू? यति नै। पापड मगाउने बेला भयो।
अब लिनु गएको छ, खोर्सानी ल्याइनु म।
भात नखाने म यो खानाहरू। याम्मी पुलाउ छ, त्यति चिल्लो छैन, आलुदम खतरा छ, अचार खतरा छ, मासु सिद्धिसकेको छ, यो बब्बाल छ है। यस्तो यो धरानमा चाहिँ यसरी यो तिल हालेर बनाउने चलन रहेछ। यो नयाँ नयाँ कुरा देखियो है गाइजहरू। यहाँ नम्बर लाग्यो लु काका खानु। ल यहाँ चाहिँ हाम्रो गुन्युचोला दिएको बहिनी खाना खाँदैछिन् बिचरा, अनि उसको साथी पनि छ यहाँनिर। मेरी काकीले पनि खाना खानुहुँदैछ। फुफाले भाइ खोइ खाना खाएको तिमीले चाहिँ? अघि खाइसकेको? ल खाऊ खाऊ, ठिक छ। म भोलि जाने काका। हाम्री काकीले पनि खाना लिनुभएछ थोरै, तर गुरुङनी काकी, मगर्नी काकी। यहाँनिर छेवार आज दिएको भाइ छेवार। हेलो, कतिजनाले टिका लगाइदियो आज? अब कति बाँकी छ भनेको भनेको गर्छ ऊ। ल यस्तो छ है हाम्रो आजको कार्यक्रम। मेरो काका काकीले यहाँ बसेर खानुहुँदैछ। हाम्रो काका हुनुहुन्छ यहाँ। यहाँ फेरि दिदीबहिनीको गफ हुँदैछ यहाँ यस्तो मजाले। हाम्रो अनु दिदी भर्खर आइपुगेको। ल बस्नु बस्नु। यता दुध मावलीको रित थियो भने यता अब बुढो मावलीतर्फ रितको कार्यक्रम हुँदैछ।
हजुर नमस्ते नमस्ते।
हजुर हजुर हजुर, है विष्णु हजुर।
फेरि बुढो बाउले सबै बुझ्छन् होला।
उनकालाई लेसौँ है फेरि, उनकालाई लेसौँ नि फेरि।
उनका चाहिँ चिचिलो आन्युङ दाङका लोङ्गाने।
लेसिम भन्दा आनुको छिप्पा नुनि नि त।
हजुर हजुर। गायुमा र के पो नाति सजित नातिको हजुर नाता तपाईँ हाम्रो सबैकै नै होला है, होला।
हजुर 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 हजुर
अब कोही कसैको त पनाति पनि पर्नु सक्छ त, होला, हुनसक्छ। तर त्यसमा के हो भनेदेखि अब उहाँहरूको बाउ आमा लगायत बाजे बोजूले उहाँको दोस्रो कर्म चुडाकर्म गरिदिने भन्ने एउटा मनसाय लिनुभएको छ।
हजुर हजुर
त्यसमा के हो भनेदेखि उहाँहरूले सोचेअनुसार हामी तपाईँ पनि अब यसो जमघट भइयो र उहाँको शुभ शुभ नानीहरूको शुभ शुभ उच्च दीर्घायु होस् भन्ने कामना। र त्यसभित्रमा अब हामी तपाईँ अब भेट भएको कहाँ कहाँ कता कता कति कति आफ्नो आफ्नो समस्या व्यथा पीडाहरू त्यागेर पनि हामी तपाईँ आइयो होइन, पुग्यौँ। अनि त्यसमा अब यो पनि धेरै राम्रो कुरो हो। र के हो भनेदेखि हाम्रो अब नवीन चन्द्रको मामाली पर्नुभयो तपाईँहरू। अब
बुढो मावली
के पो नातिको नाम त बिर्सिहाल्छु, सजित अब तपाईँको नाति। त्यसमा अब के हो भनेदेखि अब माउली, बुढो माउली, माउली बिना आएन, बुढो माउली बिना आएन। त्यसरी अब एउटा बोटको बिरुवा चाहिँ हाँगा कताबाट फैलियो भन्ने सवालमा अब तपाईँहरू पहिला एउटा मूल हुनुहुन्थेछ र हाँगा फैलिँदै फैलिँदै गएर अब हाँगाहरू जोडिन आए। त्यसले गर्दाखेरि हामी तपाईँ सबै हाँगा टुसा सबै हामी जोडिन आइयो।
हजुर
अनि त्यसले गर्दाखेरि म त बोल्नु पनि जान्दिनँ। अब यति भन्दै नै म चाहिँ तपाईँहरूमाथि मेरो बिन्ती छ है।
राम्रै ल्याउनु भयो, राम्रै ल्याउनु भयो हजुरले।
हस्, त बोल्नु जान्दिनँ भने त मजाले बोल्नुभयो।
एकदम राम्रो छ है।
धन्य।
हेरेर
होइन,
सम्झिदिनुहोस् है।
ठिकै छ, ठिकै छ।
मैले त फेरि
एउटा हिमाल भएपछि नै तल
उसो
हिमाल भएर त
तल खोला नाला खोला खोल्सीहरू
उसो
बगिरहेको छ।
बगिरहन्छ।
नुहाली छ नि भयो।
हजुरले हामीलाई हिमाल सम्झिनु भयो, हाम्रो अब तलको यो खोला नालाहरू खोला खोल्सीहरू बढेको उहाँहरूको सधैँ सधैँ उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दै यो नातिनीको नातिको म पनि यहाँहरूले जस्तै मेरो पनि सदिच्छा छ, उहाँहरूको सधैँ
हजुर है, तपाईँहरूलाई सबैजना मौली पर्नेहरूलाई है त्यसरी।
हामी सबैले भन्न
सधैँ कल्याण होस्, सधैँ सधैँ भलो होस्, सधैँ सधैँ उहाँहरूको सुख शान्ति मिलोस्, उहाँहरूलाई उहाँहरूको परिवारलाई मिलोस् भन्ने कामना गर्दै म यो इच्छाको उहाँको बाजेको तर्फबाट, अब कोपाको तर्फबाट, बुढो मावली कोपाको तर्फबाट पनि यहाँहरूलाई मैले पनि सद्भाव व्यक्त गरेँ।
एक होइन बुढो मान्छे
यहाँहरूको हामी यो जुन हामीलाई हाम्रो यो राख्नु त पर्दैन थियो, गर्नुभएको होला सायद होइन, सायद चोकमा होला यो होइन, तर यो गर्नु पर्दैन थियो, तर गरिहाल्नु अब संस्कार धर्म मान्नुभयो, संस्कार रीति धर्म मानेपछि नै हामी रहन्छौँ।
हजुर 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 बासी ढलो कि भनेर नि हजुर।
हाम्रो भाषा संस्कार संस्कृति धर्म रहेन भने हामी रहन्नौँ होइन। त्यस कारणले यो तपाईँले गर्नुभयो, त्यसको लागि यहाँलाई हाम्रो तर्फबाट पनि सम्पूर्ण हामी एवै इच्छाको तर्फबाट, बुढो मावलीको तर्फबाट पनि यहाँहरूलाई यहाँहरूको समेत कल्याण होस् र हाम्रो नाति पनातिनीको त झन् झन् ठुलो बनोस् भन्ने कामना गर्दै म कोपाको तर्फबाट पनि आशीर्वाद दिएँ।
मावलीहरू बुढो मावलीहरू यसरी
मैले पनि छोटो यति नै भने है, अब समय
हुन्छ
अनि त हामी
नभएकोले धन्यवाद हजुर।
हुन्छ हुन्छ।
हाम्रो पनि नाति नातिनीलाई फेरि आशीर्वाद छ, तर उसले चाहिँ आफ्नै आफ्नै मात्रै हो, तर हाम्रो सबैको परिवारकोबाट नाति
हाम्रो तर्फबाट कताको छ, कताको छ उहाँको बोल्ने है, बोल्ने
हजुर
नातिनीलाई आशीर्वाद यसले भोलि आउँछ होला।
हाम्रो टोङमाको घरको फुपूको तर्फबाट, घरको आफ्नै कोमाको तर्फ।
यहाँहरू सबलाई नमस्कार। सही अनुसार चाहिँ अलिकति पेसाले पनि अलिक अर्को बाटोको भएर बोल्न ओर्न पनि त्यति आउँदैन है। मैले कहीँ कहीँ कतै मावली बुढो मावलीहरू चाहिँ हिमाल रे भनेको सुनेको, त्यही कारण चाहिँ हामी हिमाल रहेछौँ होइन।
मैले त्यही त हिमाल भनेर पक्रेँ हजुरलाई, हिमाल भनेर पक्रेको कारण मैले
त्यही भएर हिमालबाट त सधैँ स्वच्छ पानी बगिरहन्छ।
हजुर
त्यसरी नै हाम्रो बहिनी ज्वाइँ छोरा बुहारी नाति नतेनालाई हाम्रो बगेको पानीले सधैँ हरभरा होस् होइन, सधैँ सिँचिरहोस्, सधैँ हरियो रहोस्।
सधैँ सधैँ सिन्चित भइरहोस् क्या, सधैँ जमिन भिजिरहोस्।
हजुर
र अब हजुरहरूले शिर उभाइदिनु भएकोमा धन्यवाद।
हजुर।
अब यो यसलाई अब हामीले अब यति नै होइन, यो यसलाई
धेरै धेरै धन्यवाद दिनुहोस् है हाम्रो नाता नातिनीलाई।
अब के गर्नुपर्छ आफै
खोल्नुपर्छ, यसलाई खोलेर, यसलाई खोलेर, यसलाई खोलेर, खोलेर यो खोल्नुपर्छ,
ए मेरो तर्फबाट यो आशीर्वाद।
यसमा चाहिँ ग्रहण पनि गर्नु पऱ्यो होला नि त, फेरि यता ल्याउने यता ल्याउने उता दिने उता गरिदिने होला नि त, जान्दिनँ है।
यो खोल्नुपर्छ, यो खोल्नुपर्छ। ओको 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 उइसा मुवाली ओको ओसो चाहिँ खानान्ची हो, खानान्ची ओको चाहिँ ओटाङै होस् होइन।
त्यो थुतुना छोपेको चाहिँ उता फर्काउनु पर्ने।
आन्को तर्फबाट चाहिँ उता बुङ्गा बुङ्गा मान्नु, बुङ्गा खोइ हरियो पत्ती केही हरियो पातहरू
त्यही पात जुटाउनु न, त्यसैलाई सम्झिनु न।
त्यही त।
भइगयो त।
आन रीत चाहिँ यसो जानेकोसम्म चाहिँ गर्नुपर्छ, नजानेको चाहिँ अब भोलि पर्सि गरौँला होइन, जानेको चाहिँ गर्नुपर्छ क्या।
अब सिक्नुपर्छ दाजु।
लु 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 यहाँहरूलाई हामीलाई सम्झिनु भयो, हामीलाई आवश्यकता थिएन तर सम्झिनु भयो, हाम्रो धर्म संस्कार संस्कृति पुरानो रीत मान्नुभएकोले यहाँहरूलाई मेरो तर्फबाट पनि फेरि सम्पूर्ण एवैसाको तर्फबाट, बुढो मालिकको तर्फबाट यहाँहरूको म यहाँलाई जिउ गरेँ, हवा गरेँ, नमस्कार गरेँ है त।
अब खोइ ढोक्नु आऊ भाइ बुहारीले ढोक्नु सबैले। यहाँ फेरि अब चाहिँ लिएर ढोकबेर
लानुहुन्छ नि, अब राख्ने यहाँ हो, अब लानु।
सबै लहरै ढोक्दै जाऊ।
हामी मामा ससुरा मेरो बहिनीको छोराछोरी
भतिज बुहारी बुहारी
उहाँ भान्जी हामी लु यो त अब हामी के पो गर्यौँ भने हामी बुढो मालिकको तर्फबाट हामीलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद। यो हाम्रो हिजोदेखि
ल कर्नेल भएर आउनु।
हस् लु भान्जा, राम्रो गर्दै हुन्छ, राम्रो गर्नुहोस्।
आजदेखि होइन, हिजोदेखि हाम्रो पिता पुर्खाको पालादेखि यो
माउलीको आशीर्वाद।
हाम्रो सहायकमा गर्नुभएकोले हामीले पनि सकेको यहाँलाई सम्झना स्वरूप, माया स्वरूप ल हामीले पनि पालन गऱ्यौँ है त। हस् ल धन्यवाद।
हुन्छ।
म चाहिँ तपाईँको मामै पर्छु है, मेरो ठुली बहिनी।
मामा मामा माइजू मामाहरू सबैजना।
के भन्दा त
अब समिता, मावलीहरूको पनि बाँड्नु पर्यो, हाम्रो पनि बाँड्नु पर्यो।
हजुर, मावलीहरूको त उहाँहरूले मार्नुहुन्छ होला भाग्य भन्नु।
टाउको चाहिँ नजिक नजिकमा है।
ल अब भने चाहिँ हामीले रित गरिसकेका छौँ। अब यो रित चाहिँ यही खानुपर्छ है साथी हो, सबैजना रित खाने हो। ngaakमा ngaakमाको भेट हुँदैछ। ए फुपा नमस्ते मेरो फुपालाई। आया
हल्ला गरौँ न सबैलाई।
हाम्रो नाति नातिना राम्रो होस् सधैँ।
अन्त यस्तो चाहिँ हाम्रो राईहरूको। नमस्ते सबैजनालाई नमस्ते।
आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
ल यहाँ चाहिँ ढोक भेट चल्दैछ है, सबैजनालाई ढोक भेट चल्दैछ।
यसरी
आया फुपूले
के पर्नुहुन्छ, के गर्नुहुन्छ लु
यसरी ढोक्नुपर्छ।
सानो अवसर हजुर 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 सबैलाई सानो अवसरको
ल अब चाहिँ यहाँनिर
हस् हस् हस्
बोल्नु नजाने पनि।
लु बारौँ न त, अनि बारौँ बारौँ अब बारौँ। ए तपाईँ बोल्नुहुन्छ? लु नत्र त म त छिटो छु नि।
अब उहाँले बोल्ने
लु काका बोल्नुहोस्।
पहिला मावली पाखाले बोल्नुहुन्छ कि बोल्नुहुन्न? हाम्रो
अघि बोलिसक्नुभयो नि।
मलाई आज नयाँ कुरा थाहा भयो, त्यही कुरा अलिक गजब पनि लाग्यो, सुन्दर पनि लाग्यो। अलिअलि म यहाँ झुक्किएँ जस्तो लाग्यो। यो कसरी झुक्किएँ भनेदेखि हामी बुढो माउली परेछौँ, तर मलाई त उहाँले त ससुरालीहरू भन्नुहुन्छ, अनि भान्जाले त माउलीहरू भन्छ, अनि फेरि बुढो माउली पनि परेछ, यहाँ झुकिएको हो म, होइन?
अलिक अलिक बिगाडो चलेछ।
अनि अहिले एकजना यहाँ हामीलाई नमस्ते गर्दै आउनुभएको थियो, तपाईँहरू मेरो चाहिँ बुढो सम्धीहरू है भन्नुभयो कि हामीको, म चाहिँ अलिअलि अल्मलिएको हुनाले क्लियर गर्नु मात्रै खोजेको है।
के यसको बुढो माउली चाहिँ भन्ने कुरो चाहिँ फेरि यो नाति नतिनाको चाहिँ हामी बुढो माउली हो नि त,
त्यसैमा यो हाम्रो जे रीतिरिवाजहरू छ, हाम्रो पुस्ताले त केही बुझेकै छौँ, सायद यो चाहिँ हाम्रो त्यो हामीलाई जसले बुढो माउली भन्छ उहाँहरूले पनि जान्नुपर्छ भनेर राखेको होला।
हजुर।
बुढो सम्झीहरू त ख्याक भइसक्नु भएको छ होइन, हामी पनि बुढो सम्झीमा परिसक्यौँ।
पऱ्यो अहिले हामी
र यहाँले जे शब्द प्रयोग गरेर यो राखिदिनु भयो, यो औपचारिक सकिसकेको छ, त्यस कारणले मात्रै मैले बोलेको है। यो मलाई बडो सुन्दर चाहिँ के लाग्यो भने हामीलाई हिमाल भन्नुभयो, हामीलाई शिर भन्नुभयो, तेम्के भन्नुभयो, सगरमाथा भन्नुभयो, यो बडो गजब लाग्यो। र यो शिर तेम्के भनेको चाहिँ हामी विभिन्न पाछाको राईहरू छौँ यहाँ, हामीले आफ्नो आफ्नो वंशावलीहरू निकालेको छौँ, तर हाम्रो मावली बुढो मावलीको हाँगा चाहिँ कहाँ गयो त भन्दाखेरि यो संस्कार हामीमा मात्रै छ, सायदै यो छेत्री बाहुनमा नहुन सक्छ। र यसरी हामीले चाहिँ यो शिर भनेको जानेको छौँ, त्यसमाथिको हाँगा हाँगा बिँगा भन्दै चाहिँ जान्दै आएको भन्दा यो जुन राख्नुभएको छ यो चाहिँ यति सुन्दर छ हाम्रो संस्कार संस्कृति। यो सायदै सबैभन्दा सभ्य मान्छे अङ्ग्रेजहरूमा पनि छैन होला, उनीहरूले पनि कुप्रो मावलीसम्म जान्दैनन् होला। गौरव गरौँ न हामी जान्दछौँ भनेर भनिदिने त हो नि, जान्दछन् कि जान्दैनन् भनेपछि यो सबै मैले बाँड्नु खोजेको होइन, यो बाँड्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो छ क्या। हो, यो बाँड्ने कुरा आफ्नै छ। यो बाँड्नेमा चाहिँ मैले छोरी चेलीहरूलाई सबैलाई अराउँ भनेर, हाम्रो समितालाई पनि अराउँ भनेर, अब यो हामीलाई दिइसकेपछि यो चाहिँ हाम्रो भयो, अब यो चाहिँ उहाँहरूलाई पनि दिनु है बाँड्दाखेरि भन्नु खोजेको है।
हुन्छ हुन्छ, हस्
हाम्रो छोरीचेलीको हातबाट
हस् नमस्ते, जानी नजानी
हस्। लु सबैजनाले लु आउनु।
हामी खान चाहन्छौँ है। लु छोरीचेलीको हातबाट हामी बाँड्न चाहन्छौँ, खान
खोइ
त्यहाँ खुकुरी रहेछ कान्छी।
चाहन्छौँ। छोरीचेली
म मात्रै लु सेलरोटी खोलेँ मैले।
ओको भन्दा पनि मोको चिचे, ओको र मोको चिचे क्या, ओकोलाई
लु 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 बुहारी उ गर।